उनी हुन् सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री तथा नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य त्रिलोचन भट्ट। राजनीति गर्दा अन्य पेसा व्यवसाय गर्नु हुँदैन र समय पनि हुँदैन भन्ने मान्यतालाई चिर्दै भट्टले कैलालीको धनगढीमा दैनिक उपभोगका खाद्य सामग्री सहितको न्यू प्रस्थान किनारा पसल सञ्चालन गरेका छन्। उनले नेताहरू राजनीति मात्रै गर्छन्, अरू कुनै काम गर्दैनन्, जीवन कसरी चल्छ भन्ने आम मानिसको प्रश्न रहने गरेको बताउँदै आफ्नो परिवारको दैनिकी चलाउनको लागि राजनीतिसँगै व्यवसाय सुरु गरेको बताउँछन्।
नेपालको सन्दर्भमा नेताहरू राजनीति मात्रै गर्छन्, अरू कुनै पनि व्यवसाय गर्दैनन् र उनीहरूको रहनसहन लावै खावै यस्तो स्ट्यान्डर्ड छ, तर कहाँबाट आउँछ त भन्ने जुन प्रकारको आम नागरिकहरूको एउटा चासोको विषय पनि हुन्छ। त्यस कारणले पनि राजनीति गर्ने मान्छेले राजनीति एउटा काम हो, त्यो एउटा जनताको सेवा हो, तर आफूले आफ्नो व्यवसाय गरेर नै आफ्नो परिवारको लागि र आफ्नो लागि व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता पनि हो र विगतमा पनि यो काम गरिराखेको स्थिति र अहिले पनि यो काममा अगाडि बढ्नुपर्छ भनेर छोराछोरीहरूले पनि यो काममा चासो लिएको र मैले यसको व्यवस्थापन गरेर अब व्यवसायतिर पनि लाग्नुपर्छ र गर्नुपर्छ भनेर नै अगाडि बढेको स्थिति नै हो।
नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य तथा संसदीय दलका नेता खगराज भट्टले पनि कैलालीको धनगढीमा क्याफे सञ्चालन गर्दै आएका छन्। आफ्नो राजनीतिक जिम्मेवारीको बाँकी रहेको समयलाई आफ्नो मेहनतले आर्थिक उपार्जनमा सहयोग पुगोस् भनेर उनले क्याफे सञ्चालन गरेका हुन्। पूर्व बिना विभागीय मन्त्री समेत रहेका भट्ट विगतमा पनि काठमाडौँमा गाई फार्म र तरकारी खेती सुरु गरेर कृषि कर्ममा रमाउने गरेका थिए। राजनीति गर्ने सबै दलका नेताहरू श्रम र उत्पादनसँग जोडिनुपर्ने भट्टको भनाइ छ।
म सबै राजनीतिक कर्मी, यो पार्टी त्यो पार्टी भन्दा पनि सबैलाई के भन्छु भने राजनीति र राजनीतिक नेतृत्व धेरै बदनाम भयो, जनताबाट राजनीतिक दलहरूको लोकप्रियता र विश्वसनीयता कमजोर भयो। यसलाई चिर्नका लागि हामी श्रम र उत्पादनसँग जोडिएर मैत्रीपूर्ण प्रतिस्पर्धा पनि गरौँ, श्रम र उत्पादनसँग पनि जोड्यौँ। अब एकअर्कालाई गाली गलौजको भाषाबाट होइन, आफ्नो मिसन र भिजनको प्रतिस्पर्धाबाट राजनीति गरौँ भन्ने कुरामा म यहाँ राख्न चाहन्छु।
कैलाली 5 को प्रदेशसभा कबाट विजयी माओवादी केन्द्रका रमेश धामीले पनि धनगढीमा सामान्य होटल व्यवसाय सञ्चालन गर्दै आएका छन्। घर खर्च चलाउनका लागि भन्दै उनी सेकुवा घर सञ्चालन गर्दै आएको बताउँछन्। छोराछोरीको पालनपोषण तथा पढाइ खर्च जुटाउन केही पेसा व्यवसाय गर्नु परेको धामीको भनाइ छ। सुदूरपश्चिम प्रदेश सरकारका पूर्व उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री समेत भएका धामी आफैले श्रममा खटिने गरेका छन्। राजनीतिक क्षेत्रलाई अझ बलियो बनाउनका लागि राजनीतिसँगै व्यवसायलाई अँगाल्नु परेको उनी बताउँछन्। अन्य राजनीति गर्ने र बेरोजगार युवाहरूलाई पनि उनी थोरै लगानीबाट राम्रो आम्दानी गर्ने पेसा व्यवसाय गर्न सुझाउँछन्। राजनीति गर्ने मानिसको आफ्नो छुट्टै पेसा व्यवसाय भएमा अनियमितता कम हुने उनको विश्वास छ।
खास गरी मैले मेरो व्यक्तिगत जीवनमा यसलाई पनि एउटा घर परिवार र आफूलाई पनि आर्थिक हिसाबले सस्टेनेबल हुनका लागि यो सुरुवात गरिएको छ, मैले गरेको छु। यो देखाउनका लागि होइन, यो गर्नका लागि हो। र यसबाट म के भन्छु भने अरू बेरोजगार जति पनि हाम्रो जनशक्ति हामी छौँ, हामी सबैले यो काम गर्दा हुन्छ। थोरै लगानीमा होइन, बढी हाम्रो मिहिनेत छ, लगानी कम छ। यस्तो कामहरू हामीले सानसाना कामहरू गर्दा पनि हामीले हाम्रो आर्थिक जो समस्या समाधान गर्न सक्छौँ।
तल्लो तहमा होस् वा माथिल्लो, जसले राजनीतिलाई मर्यादित बनाउँछ भन्ने सोच्छ उसले राजनीतिसँगै केही न केही इलम गर्न जरुरी छ। त्यसैले अब सबै तह र तब्काका नेतृत्ववर्गले राजनीतिलाई मर्यादित तथा व्यवहारिक बनाउन सोच्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।